कुरा गरौँ विजय शाहीको, अलिक फरक टपिक, तर आज विजय शाहीबाट हामीले के सिक्यौँ त? त्यो गर्न सिक्यौँ कि घुम्न सिक्यौँ?
हजुर।
होइन, नेभर गिभ अप। आज मलाई अचम्म लागिरहेको छ, म आज यो कुराको बारेमा कुरा गर्दैछु भनेर। समयले आज यस्तो बनायो कि आज विजय शाहीको बारेमा कुरा गर्न मन लाग्यो। म हेटर होइन, म just I'm taking him as a example. Never give up. उसले के के गर्यो?
नासामा गइसकेपछि, नासामा गएर अनि यता आउने होइन, एक वर्ष बसिसकेपछि म फेरि यो नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
4 वर्ष तपाईँ।
मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खुलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको।
के भन्नु उहाँले?
के अमेरिका जाने कि भनेको?
Yes, America.
He is interested to visit America.
Yes, so Nepali people doubt, doubt, doubt.
किताब पढ्यो कि फ्यु सेकेन्ड्स हिल रिड, सबै किताब पढेर भ्याइदिने। वाउ, क्यारेक्टर। विदेशीलाई स्क्याम पनि हानिदियो त। You know what I'm talking about.
No matter what you want to believe, you can't deny that. It's over, Vijay. It's over. You're done. Stop this crap, man. You wasted my time.
अनि अहिले आएर उसले के गर्यो भन्दाखेरि चाहिँ अब घोप्टे मुन्टो लगाएर 27 minutes. I don't know how much real हो यो चाहिँ, यो कुरा चाहिँ अब मलाई अब थाहा भए अनुसार अब विजय शाहीले गिनेस वर्ल्ड रेकर्ड बनाएको भन्ने मैले सुनेको छु। नेपालीले गरेको म खुसी छु, तर आज मैले यो कुरा किन ल्याएको छु भन्दाखेरि यो फनी कुराको होइन, नेभर गिभ अप भनेर भन्नलाई हो। हुन म हाँस्दैछु यो कुरा भन्नको लागि चाहिँ, तर चाहिँ अलिक फनी पनि छ, किनकि घोप्टो मुन्टो लाएर त म पनि बस्न सक्थेँ होला होइन, तर मैले चाहिँ गर्दिनँ। मैले चाहिँ यो अब उहाँको लागि नै हो भनेर। अनि विजय शाही जस्तो अब म पनि ट्यालेन्ट चाहिँ छैन, त्यो पनि छैन मसँग, यो गर्ने ट्यालेन्ट पनि छैन, म चिठी रोबोट पनि होइन।
ओके, डन छ त दाजु।
त्यही भएर चाहिँ अब आजको यो कुरा मैले किन विजय शाहीको बारेमा ल्याएँ भन्दाखेरि चाहिँ अब विजय शाहीले कति धेरै कन्ट्रोभर्सी थियो। फर्मुला म 5 दिन पर्खिनु,
नेपाली 3 करोड नेपालीले साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु।
म फर्मुला लिएर आउँछु। फर्मुला अब त्यो फर त पाइएन, अब मुला चाहिँ अब दिए पक्कै नै उहाँले। अब त्यो बेला चाहिँ अब अहिलेसम्म अब कति 2000मा बेचिराख्नु भयो अब घुम्ने फर्मुला भन्ने मलाई थाहा सुनेको थिएँ। अब त्यो एउटा समयमा अब कति धेरै 1 वर्ष 2 वर्ष पहिला हो होइन। अनि विजय शाही अब नाम तपाईँ नाम नै काफी छ। यो भिडियो यति गहिरो छ कि नाम नै काफी छ। सो साथी हो, विजय शाही भनेको अब थोरै भन्दाखेरि अब कसै फर्स्ट टाइम भ्युवर हुनुहुन्छ, विजय शाही भनेको एउटा क्यारेक्टर फ्रम नेपाल, जसले पुर्र गरेर पढिदिने होइन। अब त्यो इन्टरनेट कन्ट्रोभर्सी भन्दाखेरि चाहिँ अब उहाँले अब साँच्चैको पढ्नुहुन्थ्यो कि पढ्नुहुन्न, अब त्यो समयलाई अब समयले बताउँछ होइन, त्यो हामीलाई थाहा छैन। अब तपाईँहरूले भन्नुहोस् त्यो करेक्ट कति हो, करेक्ट हो
विषयमा पनि ओके।
एकदमै ढुक्क छु हजुर।
होइन कि स्क्याम हो। अब अहिले चाहिँ अब के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अब लोटस अब योगा पोस्चरमा, लोटस पोस्चर अब मैले गुगल गरे अनुसार मलाई थाहा पाएको लोटस पोस्चरमा चाहिँ उहाँ चाहिँ अब कति मिनट 27 मिनट्स जति बस्नुभएछ। अब घोप्टे मुन्टो लगाएर, नेपालीमा भन्दाखेरि घोप्टे मुन्टो लगाएर बस्नुभएछ। नेपालीले गरेको म खुसी छु। यो कसैले अरूले चाहिँ ट्राई नगरौँ है, यो उहाँलाई दिनुपर्छ, किनकि अब यति यति वर्षसम्म स्ट्रगल गरिसकेपछि केही न केही त मैले गरेँ भनेर भन्नुहुन्छ, नेपालमा मैले चिनाएँ कतै भन्नु उहाँलाई दिनुपर्छ कि यो चाहिँ। तर यसबाट मैले के सिकेँ भन्दाखेरि चाहिँ होइन, अब यो पछाडिबाट हेरौँ, यो सर्कस जस्तो मानौँ न, उहाँको लाइफलाई एउटा सर्कस जस्तो एउटा मानौँ। तपाईँले उहाँले यो ट्राई गर्नुभयो, कन्ट्रोभर्सी आयो, त्यो ट्राई गर्नुभयो, तपाईँ उहाँले धेरैको धेरै इन्टरभ्यूमा जानुभयो, कतिले उहाँलाई अब रियलै भने, कतिले उहाँलाई स्क्यामै भने, अब समय एउटा ठाउँमा छ। अब तपाईँलाई
के भन्नु उहाँले?
उहाँलाई अब गोरेहरूले पनि अब स्क्याम गर्यो, अब उहाँ ट्यालेन्ट मान्छे हो, फेरि स्क्याम गर्न चाहिँ एकदम ट्यालेन्ट मान्छे हो।
मलाई लाग्छ है, मलाई मेरो त्यो पनि एउटा खुबी हो कि स्क्याम कसैलाई गर्न सक्ने हो भने त्यो पनि खुबी हो।
विषयमा पनि
एकदमै ढुक्क छु हजुर।
हाम्रो छिमेकी देशहरूमा चाहिँ अब तपाईँलाई थाहै छ, अब धेरै कुरा चाहिँ नगरौँ भनौँ, अब त्यो बारेमा चाहिँ धेरै कुरा नगर्दै भनौँ। स्क्याम गर्न सक्नु भने त्यो एउटा ट्यालेन्ट भन्छु कि मैले, त्यो पनि उहाँसित त छ क्या। अब त्यो भन्दैमा अब एउटा घोप्टे मुन्टो लगाएर बस्ने पनि, योगा पोस्चरमा बस्न पनि अब उहाँलाई ट्यालेन्ट रहेछ। त्यो अब पछि आएर अब यति त्यो बेला त्यही गरिदिएको भए फेमस हुनुहुन्थेन होला। अब अहिले सबै कुरा कन्ट्रोभर्सीमा आएर त्यो गरेपछि अब छुट्टै हाइलाइट आयो क्या, छुट्टै अब क्यारेक्टर डेभलप भयो क्या। पछिबाट अब सबै हामी पछाडि बसेर हेर्दाखेरि चाहिँ उहाँको लाइफमा चाहिँ हामी के सिक्न सकिन्छ भन्दाखेरि अब कन्ट्रोभर्सी भए पनि जतिसुकै अब तलमाथि जति झरे पनि जति तल गए पनि माथि उभिन सकिँदो रहेछ, नेपाललाई चिलाउन सकिँदो रहेछ है। चाहे त्यो नराम्रोसँग होस् चाहे त्यो राम्रोसित होस्, दुइटै तरिकाले चिनाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पायो। अनि अर्को कुरा के थाहा पायो भने नेभर गिभ अप। यो भिडियो उहाँलाई अब मजाक, उहाँको मजाक उडाउनु चाहिँ होइन होइन, अब भनेर अब म किताब पढ्न चाहिँ अब त्यति ज्ञान छ मसँग छैन, तर यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दा
बुक अफ वर्ल्ड रेकर्डमा,
वर्ल्ड रेकर्डमा तपाईँले नाम लेखाउनु भयो?
हजुर, champion book of world record
number 1 तपाईँ मेमोरी किङ हुनुहुन्छ।
हजुर।
उहाँले गिभअप गर्नु भएन, नेभर गिभअप, तपाईँ पनि गिभअप नगर्नुहोस् भनेर भन्नको लागि पनि भिडियो गराएको हो। अनि अब यहाँसम्म भिडियो हेर्नुभएको छ भने तपाईँ अब नेपाली हुनुहुन्छ भने अब नेपाली भ्युवर्सलाई अब धेरै धेरै धन्यवाद। अब खाना खानुभयो कि नै तपाईँले? खाना खानुभयो कि नै? मैले त खाइसकेँ। So back to again topic आउँदा विजय शाही, अब मैले अब यो कुरा थाहा पाएको होइन, अब तपाईँहरूले भन्नुहोस् यो कतिको फेक हो कतिको रियल हो होइन, मलाई थाहा छैन यो कुरा चाहिँ। अब म चाहिँ अब विजय शाहीको सपोर्टर हो, म खास विजयको सपोर्टर हो, शाहीको चाहिँ होइन, अब विजयको चाहिँ म सपोर्टर हो, किनकि he win it. उसले गिनेस वर्ल्ड रेकर्ड बनायो, म खुसी भएँ। तर पहिला गरेको कन्ट्रोभर्सीको त अब ऊ मिमको पात्र हो एउटा, वास्तवमा भन्दा मिमको पात्र हो, धेरै छ मिमहरू अब उहाँको। अब अहिले यहाँ मैले सबै भिडियोमा एडिट गर्न मेरो एडिटिङ स्किल त्यति राम्रो छैन, तर अब उहाँको मात्र भिडियो गराउन थाल्यो भने उहाँको मात्र मिम मात्र गरायो भने भिडियो 4 दिनसम्मको बन्छ। त्यो भएर धेरै कुरा चाहिँ नगरिदिउँ उहाँको बारेमा, नराम्रो पनि नभनौँ किनकि उहाँले केही गरेर देखाउनु भयो। अब यो कुरामा हामी अब सबै नेपालीहरू खुसी भयौँ भन्दैमा अब सपोर्ट गरौँ भनौँ, अब के भन्ने हो र त्योभन्दा बढी अब घुमेर उहाँले अब घोप्टे मुन्टो लाएर त गर्नु सक्नु, तर उहाँको पक्कै योगामा चाहिँ पक्कैदेखि उस थियो कि, किनकि उहाँ चाकलमाडी लाएर बस्नुहुन्थ्यो होइन। अब त्यो भएन चाहिँ मलाई पहिले के लाग्थ्यो भन्दाखेरि पक्कै योगामा दिलचस्प अब इन्ट्रेस्ट रहेछ नि त भन्ने थाहा पाइयो नि त। त्यहाँबाट अब उहाँले अब यत्रो गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भयो त, अब त्यो भनेपछि अब केही न केही त हो रहेछ। अब उहाँले अब बुद्धि बढाउने कुरा भन्नुहुन्थ्यो, त्योभन्दा बढी अब शारीरिक बढाउनु हेल्दी लाइफ चाहिँ अब भिडियो बनाउँदा हुन्छ उहाँले। मैले उहाँलाई रिकमेन्डेसन दिने अनुसार अब म त केही पनि होइन, म त सानो एकदम अब देश विदेशमा बस्ने मान्छे, अब नेपालको अलि चिन्ता लाएर अब भनेको मात्र हो होइन, नेपाल होइन खुसी भएर भनेको, खुसी भएर। अनि यो भिडियोको मार्फत के नेभर गिभअप गर्न नहुँदो रहेछ। नेपालको नाम उहाँले अब मिट्टीमा मिसाउनु भएको थियो। अब त्यो एउटा समयमा एउटा गोरे आएर गोरेलाई पनि स्क्याम गरिदिनु भयो। अब त्यसपछि अब त्यत्रो ठुलो गरिदिइसकेपछि अब उसले अब स्क्यामर भएर भनेर भनिदियो होइन, त्यही पनि उहाँ चाहिँ अब कन्ट्रोभर्सीमा आइराख्नु भएको थियो। तर चाहिँ आज त्यो अक्टोबर 27मा रहेछ, अक्टोबर 27 अब 2025, ए 2025। अब उहाँले अब गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउँदाखेरि हामी सबै खुसी छौँ। यो मेसेज अब विजय शाहीले हेर्नुभयो भने अब धेरै धेरै तपाईँको म बिग फ्यान, अब गुड गुड थिङ्सको फ्यान, अब तपाईँको अरू त मिमको पात्र त हामी पनि त्यसै फ्यान। अब तपाईँहरूले हाम्रो नेपाली पत्रकारहरूलाई तपाईँले अब धेरै अब कन्टेन्ट दिनुभयो, त्यसमा पनि धेरै धेरै धन्यवाद। अब नेपाली भ्युवर्सहरूलाई इङ्गेज गराउनु भयो, त्यो पनि धेरै धेरै धन्यवाद। अब मैले चाहिँ अब त्यति गराउन सकेको छैन, त्यही भएर अब आजको भिडियो चाहिँ मेन के भन्दाखेरि never give up, don't fall for those stupid peoples भनौँ न। अब तपाईँ अब त्यो बेला चाहिँ कस्तो हुनुहुन्थ्यो थाहा भएन, तर अहिले चाहिँ अब गिनेस वर्ल्डमा गएर चाहिँ तपाईँको अलिक रेस्पेक्ट भन्नुपर्छ। अब त्यो रियल हो भने फेरि अब तपाईँ अब स्क्यामर, अब त्यो फर्मुला जस्तै यो पनि त्यो पनि तपाईँलाई मैले फर्मुला बेच्छु, तपाईँ 30 दिनमा तपाईँलाई सबै मेमोरी किङ हाम्रो विजय शाही जस्तै हुन सक्नुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ अलिक अप्ठ्यारो भयो। तर होइन, अब रियल अथेन्टिक कुरा हो भने चाहिँ तपाईँलाई अब धेरै धेरै बधाई छ भनौँ न, मेरो साइडबाट तपाईँलाई धेरै धेरै बधाई छ। अनि आजको भिडियो चाहिँ त्यही हो, नेभर गिभ अप। त्यसपछि अगाडि आइँदो रहेछ, समय समय परिस्थितिले तपाईँलाई पछाडि धपाले पनि तपाईँ राम्रो काम गरेर अगाडि आउन सक्नुहुनेछ भन्ने कुरा आज सिकियो। आजलाई यति नै साथीहरू, भोलि अर्को भिडियोमा भेटौँला। विजय शाही मेमोरी किङ।
See you tomorrow.